नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ नेपालमा अत्यन्तै चिर परिचित र सुप्रसिद्ध योगी विकासानन्दज्यू। गुरुदेव, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
गुरुदेव, यहाँ हाल काठमाडौँमा आइरहनु भएको छ र गाभा ध्यानको बारेमा काठमाडौँ वासीको लागि यहाँले कार्यक्रम पनि सञ्चालन गरिरहनु भएको छ र यही कार्यक्रमको क्रममा हामीले यहाँको अत्यन्त महत्त्वपूर्ण समयलाई थोरै यहाँहरू समक्ष माग गरेर हामीले यहाँलाई यो कार्यक्रममा निम्ताएका छौँ।
हजुर, हजुर,
यो गाभा ध्यान भनेर जुन यहाँले सिकाउँदै आउनुभएको छ गुरुदेव, यसका बारेमा हाम्रा दर्शकलाई अलिकति छोटकरीमा भनिदिनु होला, के हो यो गाभा ध्यान भनेको?
हजुर, हजुर। गा भा भन्ने शब्द चारवटा अक्षरबाट बनेको छ। इनिसियल्सहरू चारवटा छन्, GAVA।
हजुर।
जी भनेको गुरु ऊर्जा कनेक्सन, अनि ए भनेको अटो सजेसन, अनि भी भनेको भिजुअलाइजेसन, अनि अर्को ए भनेको एक्सन।
हजुर। हजुर।
यो चारवटा इनिसियलको समग्रमा अर्थ के हो त भने, मान्छे यो संसारमा मोबाइल जस्तै हुन्छ। मोबाइलमा ब्याट्री जति डाउन हुँदै जान्छ, 5% पुग्यो भने मोबाइल धमिलो हुन्छ अनि उनले केही पनि क्लियरली देख्दैन, तुरन्त चार्ज गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तै हामी मान्छे पनि तनावको कारणले गर्दा, लाइफस्टाइलको कारणले गर्दा हाम्रो ऊर्जा शक्ति डाउन हुँदा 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 यो 0.5% पुगे जस्तो हुन्छ, जसको कारणले गर्दा उनलाई हरेक कुरा बुझ्न गाह्रो, हरेक कुरा बुझाउन गाह्रो, जिन्दगी उसलाई साह्रो हुँदै जान्छ। जिन्दगी किन साह्रो हुन्छ, जगत किन साह्रो हुन्छ भने उसको शक्ति घटेपछि अरू सबै चिज उसलाई अप्ठ्यारो हुन्छ।
हजुर।
र शक्तिलाई यदि बढाउन सक्यौँ भने, यदि शक्तिलाई हाई लेभलमा, त्यो ऊर्जालाई, एनर्जीलाई हाई लेभलमा ल्याउन सक्यौँ भने अनि समस्या लो लेभलमा जान्छ। यो शक्ति र समस्याको सम्बन्ध यस्तो छ, शक्ति बढ्दै गयो भने समस्या घट्दै जाँदो रहेछ, शक्ति घट्दै गयो भने समस्या बढ्दै जाँदो रहेछ।
हजुर। हजुर।
अनि गाभा मेडिटेसनको उद्देश्य भनेकै त्यही एनर्जी मान्छेको प्राण शक्तिको रूपमा जुन रहेको छ त्यो ऊर्जालाई एक्टिभेट गराइदिने, जसरी मोबाइललाई चार्ज गरे जस्तै 5%मा बसेको मोबाइललाई फेरि चार्जरमा राखेर चार्ज गरेपछि चार्ज बढ्दै गएपछि उसको प्रोग्राम फेरि जस्ताको तस्तै राम्रो देखिन्छ।
हजुर।
त्यस्तै हाम्रो जीवन पनि हाँस्नु, नाच्नु, गाउनु, कमाउनु, परिवारसँग बस्नु, संसारसँग अन्तर्सम्वाद गर्नु, यी जीवनका इकाइहरू हुन्। तर हाम्रो ऊर्जा घटेको बेलामा हामी संसारसँग संवाद गर्न सक्दैनौँ, हामी नाच्न सक्दैनौँ, हाँस्न सक्दैनौँ। डिप्रेसन भएका मान्छेलाई हेर्नुहोस्, उनीहरूले हाँस्न धरी सक्दैनन्, अरू कुरा छोड्नु, रुन धरी सक्दैनन् कति डिप्रेसनका पेसेन्टले।
हजुर। हजुर। हजुर।
यो जम्मै ऊर्जाको, एनर्जीको डाउन भएको अवस्था हो।
हजुर।
त्यसकारण गुरु ऊर्जा कनेक्सनबाट र अटो सजेसनबाट यानि आत्मसुझावबाट, भिजुअलाइजेसनको टेक्निकबाट जब शक्तिलाई बढाइन्छ, त्यो शक्ति बढिसकेपछि मेरा बिग्रिएका कामहरू, मेरा बिग्रिएका सम्बन्धहरू, मेरा जीवनमा गर्न बाँकी कामहरू त्यो सबै मैले सल्टाउँदै जान सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसलाई एक्सन भनिन्छ।
हजुर।
अर्को शब्दमा मैले पहिला आफूलाई ऊर्जावान बनाउने, अनि त्यो ऊर्जालाई लगेर मेरो बिग्रेका सबै काममा अथवा मेरो रोकिएको काममा प्रयोग गरेर मेरो जीवनलाई फेरि ट्र्याकमा ल्याउने जुन प्रणाली, सिस्टम हामीले विकास गर्यौँ, त्यसैलाई हामीले गाभा मेडिटेसन भन्यौँ। यो वर्किङ विथ the energy.
हजुर। ओहो, हजुर, अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो गुरुदेव। यो गाभा ध्यानको बारेमा हामीलाई पनि अब भर्खरै यहाँको समक्षबाट थाहा भयो यो के रहेछ भन्ने।
हजुर।
यति महत्त्वपूर्ण यो अहिलेको खास गरी यो वर्तमान परिप्रेक्ष्यमा जब सारा मानिसहरू यो तनाव युक्त जीवन जिरहेका छन् र यति मानिसहरूलाई यहाँले अहिलेसम्म त लाखौँ मानिसहरूलाई तनावमुक्त गराइसक्नुभयो होला भन्ने हाम्रो अनुमान छ गुरुदेव।
हजुर।
र अनलाइन मार्फत पनि यहाँले थुप्रै मानिसहरूलाई ज्ञान बाँड्दै हुनुहुन्छ यो योगका सम्बन्धमा।
हजुर हजुर।
यो जसरी अहिले ऊर्जा ध्यानको बारेमा कुरा गर्नुभयो, यो जुन ऊर्जा ध्यानको यहाँले कुरा उल्लेख गर्नुभयो, यो चाहिँ अत्यन्तै यो मानिसहरूको लागि अहिले यो वर्तमान यो तनावयुक्त युगमा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भन्ने हामीलाई पनि लाग्दछ गुरुदेव। र यो ऊर्जा ध्यान जुन छ गाभा मेडिटेसन भनेर यहाँले सञ्चालन पनि गर्दै आउनुहुन्छ र अहिले भर्खरै पनि यहाँ यो त्यो ध्यानकै क्रममा हुनुहुन्छ। थुप्रै मानिसहरूलाई यहाँले यो काठमाडौँमा बसेर उहाँहरूकै रिक्वेस्टमा यो ध्यानको तालिम दिइराख्नु भएको छ। र यसरी यो 3 दिनको एउटा छोटो कार्यक्रम भन्नुपर्छ यो ध्यानको सन्दर्भमा। 3 दिनमा पनि यसरी मानिसहरू कसरी ऊर्जावान बन्न सक्छन्, कसरी तनावमुक्त हुन सक्छन्, यसको रहस्य, यसको गूढ कुरा चाहिँ के हो गुरुदेव?
यसो कुरा, यो रोकिरहेका गाडीहरूलाई एकै मिनटमा साँचो ठिक पर्यो कि साँचो ठिक पर्यो भने गाडी रोकिरहेको गाडी पनि स्टार्ट छिटै हुन्छ। चार्जर ठिक पर्यो भने चाहिँ हाम्रो ब्याट्री डाउन भएर बसिरहेका मोबाइल पनि चार्ज हुन्छ। त्यसकारण कि चाहिँ ठिक पर्यो, सिस्टम ठिक पर्यो भने धेरै समय चाहिँ लाग्दैन।
हजुर।
किन यहाँ सिक्ने हो हाम्रो ऊर्जा बढ्यो कि बढेन। हामीले त ऊर्जा नापेर पनि देखाइदिन्छौँ। तपाईँहरू जो जो साधकहरू त्यहाँ आउनुहुन्छ उहाँहरूको ऊर्जा माइनसमा गइरहेको छ कि या डाउन लेभलमा छ कि या हाई लेभलमा छ कि। अब हामीले यही ऊर्जालाई नाप्ने क्रममा हाम्रा सम्माननीय प्रधानमन्त्रीसम्मको ऊर्जा नाप्दा उहाँको ऊर्जा 7 जना मान्छे बराबरको ऊर्जा देखिएको छ।
हजुर।
त्यस्तै राजेश हमाल हाम्रा महानायक फिल्म जगतको, उहाँको नाप्दा ऊर्जा 7 जना मान्छे बराबरको देखिएको छ।
हजुर।
अनि हामीले सामान्य मान्छेहरूको ऊर्जा नाप्दा अधिकांश मान्छेहरूको 2 इन्च ऊर्जा हुन्छ। त्यो भनेको एकजना मान्छे बराबरको ऊर्जा हो। र त्योभन्दा बेसी दुखद कुरा कति मान्छेको ऊर्जा माइनसमा गइसकेको हुन्छ। त्यो भनेको मोबाइलको ब्याट्री 5%मा जाँदा जसरी सबै कुरा धमिलो देखिन्छ, त्यस्तै ऊर्जा माइनसमा गयो भने जिन्दगी चाहिँ त्यो तनाव चाहिँ प्लसमा गइदिँदो रहेछ।
हजुर। हजुर।
त्यसकारण मैले यहाँ ऊर्जा नाप्ने क्रममा, यो हामीले 20औं वर्षदेखि गर्दै आएको सिस्टम हो। ऊर्जा नाप्ने क्रममा जो मान्छे जुन पदमा छन् अथवा जुन ठाउँमा छन् त्यो ठाउँमा पुग्नुको कारण विभिन्न होलान्, तर मूल कारण चाहिँ ऊर्जा हो।
ओहो।
जस्तै हाम्रो मोबाइल चाहिँ 1 लाखको मोबाइल, 2 लाखको मोबाइल, 3 लाखको पनि हुनसक्छ।
हजुर।
तर त्यो 3 लाखको, 2 लाखको, 1 लाखको मोबाइलमा जुन ब्याट्री चार्ज गरिएन त्यो भनेको 1 रुपियाँको ऊर्जा लाग्छ, 1 रुपियाँको एनर्जी लाग्छ। त्यो 1 रुपियाँको एनर्जी उसलाई दिएन भने 1 लाखको मोबाइल चाहिँ बर्बाद गरिदिन्छ, कामै गर्दैन।
पक्कै पनि। हजुर।
त्यस्तै हाम्रो जीवनलाई पनि, जीवन त अरबौँको होला, तर यसमा शक्ति माइनस भयो भने टायर पङ्क्चर भएको गाडी जस्तै जहाँको त्यही हुन्छ, त्यसलाई ठेल्नु पर्ने हुन्छ।
हजुर। हजुर।
कति मान्छेले जिन्दगी ठेलिरहेको हुन्छ।
बडो बडो चाखलाग्दो कुरा गुरुदेव। हजुर, एकदमै इन्ट्रेस्टिङ कुरा यहाँले उल्लेख गर्नुभयो।
हजुर
अब यति महत्त्वपूर्ण ऊर्जा मानिसमा सही मात्रामा छ छैन त्यो चाहिँ कसरी थाहा हुन्छ गुरुदेव?
हजुर, त्यो डाउजिङ रडबाट नापेपछि थाहा हुन्छ।
हजुर।
हजुर,
यहाँहरूसँग चाहिँ यो यसको सर्टेन के यन्त्रहरू हुन्छ?
हो, त्यसलाई डाउजिङ रड्स भनिन्छ।
हजुर हजुर हजुर।
हजुर, त्यसले नापेर कति।
जस्तो अब हजुर सबै अब यहाँलाई अहिले अब नेपाल टेलिभिजन मार्फत थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ गुरुदेव। अब कतिपय मानिसहरू जो यहाँ समक्ष पुग्नु भएको छैन उहाँहरूलाई यो पनि यसको बारेमा जिज्ञासा होला, उहाँहरूलाई चाहिँ यन्त्र बिना पनि कसरी यो ऊर्जा चाहिँ पुगेको छ छैन, ऊर्जाको लेभल कति छ भन्ने कुनै त्यस्तो कुनै एउटा मापन हामीलाई।
डेफिनेटली त्यसको मापन इमोसन हो।
हजुर हजुर हजुर
जस्तै हामी त्यो ऊर्जाको लेभललाई
हजुर
डक्टर हकिन्सले त्यो ऊर्जालाई मान्छेको ऊर्जाको युनिट चाहिँ 1 देखि 1000 भनेर नामाङ्कन दिनुभएको छ अथवा अङ्कित गर्नुभएको छ।
मापन गर्नुभएको छ। हजुर हजुर
त्यो 1000 सङ्ख्याको ऊर्जामा यो युनिटमा 200 युनिट चाहिँ ऊर्जा हामीमा कम्तीमा हुनुपर्छ सामान्य जिन्दगी बाँच्नलाई।
हजुर
तर 200 युनिटभन्दा माथि भयो भने मान्छे चाहिँ अझ शक्तिशाली, अझ अर्थपूर्ण हुन्छ। अब हजुरको प्रश्न, यसलाई यन्त्र बिना कसरी नाप्ने भन्ने मुडबाट नापिन्छ। जस्तै म खुसी भएको बेलामा 1000 युनिटमा म 540 मेरो ऊर्जाको लेभल हो खुसी भएको बेलामा।
तर म रिसाएको बेलामा मेरो युनिट चाहिँ झर्दै झर्दै ऊर्जाको युनिट, मेरो प्राण शक्ति झर्दै 150मा पुग्छ। म डराएको बेलामा फेरि त्यो झरेर चाहिँ 100मा पुग्छ।
हजुर।
र म सेम भनेको गिल्ट फिलिङ गरिरहेको बेलामा अथवा मलाई मानसिक पीडा भइरहेको बेलामा त्यो झर्दै झर्दै 20, 70, 75 त्यसरी तल्लो लेभलमा झर्दो रहेछ। यो डाक्टर डेभिड आर हकिन्सको फर्मुला अनुसार कुरा गर्दैछौँ।
हजुर।
त्यसकारण हामी कहाँ छौँ भनेर हाम्रो ऊर्जा कति छ भन्ने कुरा हाम्रो मुडले बताउँछ। हामी एकदमै ह्याप्पी मुडमा चाहिँ हाई ऊर्जामा हुन्छौँ, हामी प्रेममा हाई ऊर्जामा हुन्छौँ, हामी खुसी भइरहँदा, लजिक गरिरहँदा, हामी हरेक कुरालाई स्वीकार गर्ने, हाम्रो समस्या समाधान गर्न नसकेका पनि हुन्छन्, त्यसलाई चाहिँ स्वीकार गर्ने ताकत हामीमा छ भने हाम्रो ऊर्जाको लेभल चाहिँ 350 हुन्छ।
हजुर।
त्यसकारण यो मुड अनुसार पोजिटिभ मुडमा हाई लेभलमा ऊर्जा हुन्छ, नेगेटिभ मुडमा लो लेभलमा ऊर्जा हुन्छ। यसरी बुझ्दा सजिलो हुन्छ।
हजुर, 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 हजुर। अब यो ध्यान विधिको पनि विभिन्न प्रकारहरू हुन्छ होला गुरुदेव। जस्तै यो मेडिटेसनमा चाहिँ अत्यन्त धेरै सुनिएको यो विपश्यना मेडिटेसन पनि भनिन्छ होइन। त्यसरी अब योग निद्रा भन्ने खालका पनि ध्यानहरू होलान्। अरू ध्यान विधिभन्दा यो गाबा मेडिटेसन चाहिँ कसरी फरक छ?
केमा फरक भन्ने? विपश्यना मेडिटेसन भनेको यो हायर मेडिटेसन भयो, त्यो स्पिरिचुअल ट्रान्सफर्मेसनको लागि, ज्ञानको लागि, मुक्तिको लागि, शान्तिको लागि गरिने ध्यान भयो। अब यो गाभा मेडिटेसन भनेको मान्छेको डाउन भएको ऊर्जालाई मेन्टेन गरेर जीवनलाई इम्पावर गर्ने ध्यान हो।
हजुर, हजुर।
किनकि लाइफको तिनवटा फेज हुन्छ, म्यानेजमेन्ट अफ लाइफ, अनि इम्पावरमेन्ट अफ लाइफ, अनि इन्लाइटेनमेन्ट अफ लाइफ भनेर तिनवटा फेज।
हजुर।
यसलाई मोटामोटी रूपमा व्याख्या गर्दा एउटा मान्छे शान्तिको लागि, मुक्तिको लागि अगाडि बढ्छ भने उसको खोज चाहिँ इन्लाइटेनमेन्ट अफ लाइफको भयो।
हजुर।
अनि अधिकांश मान्छेको खोज भनेको ज्ञान, ध्यान, मुक्ति हुँदैन। उसको खोज भनेको उसमा अलिकति पैसा कमाउन सकौँ, अलिकति परिवारलाई खुसी पार्न सकौँ, सक्यो भने समाजलाई केही राम्रो योगदान दिन सकौँ भन्ने उनको चाहना हुन्छ। यो चाहनाको लागि चाहियो ऊर्जा, एनर्जी। त्यसकारण गावा ध्यानको काम चाहिँ उनीहरूलाई ऊर्जा प्रदान गर्ने र त्यो ऊर्जा प्रदान भएपछि उनीहरूले आफ्ना सबै काम चाहिँ सल्टाउँदै जान सक्छन्।
हजुर।
त्यसकारण यो इम्पावरमेन्ट अफ लाइफ हो, इन्लाइटेनमेन्ट अफ लाइफको लागि होइन। त्यसको लागि त्योभन्दा हायर मेडिटेसनमा जानुपर्ने हुन्छ।
हजुर। यहाँ समक्ष थुप्रै मानिसहरू चाहिँ विभिन्न समस्या लिएर आउँछन् होला गुरुदेव होइन? उहाँहरू चाहिँ यो गाबा ध्यान गरिसकेपछि उहाँहरूमा कस्तो खालको रूपान्तरण यहाँले पाउने गर्नुभएको छ?
डेफिनेटली गाभा ध्यानको शिविरमा बसेपछि सबभन्दा पहिला रिसाउने अनि डराउने बानीहरू जुन छ नि, मान्छेको डर भयो, रिस भयो, अनि सानो सानो कुरामा आग्रह गर्ने बानी, मै ठिक तिमीहरू गलत, म मात्रै चाहिँ राइट तिमीहरू रङ, आफू राइट अरू रङ भन्ने जुन विचारहरू, पक्षपातका विचारहरू छन् नि, यी सबै विचारलाई हामीले ज्ञान योगको माध्यमबाट, संवादको माध्यमबाट त्यसलाई गाभा ध्यान अन्तर्गत नै सल्टाइदिन्छौँ।
हजुर, हजुर। हजुर।
त्यसकारण गाभा ध्यानमा आइसकेपछि झगडा भइरहने परिवारमा झगडा समाप्त भएको हामीले 90% रिपोर्ट पाएका छौँ। त्यस्तै निराश भएका, फ्रस्ट्रेसन भएका, एङ्जाइटी भएकाहरू पनि धेरैभन्दा धेरै यसबाट राहत पाएको छ। अनि बच्चाहरू, सबभन्दा बढी बच्चाहरू अचेल चाहिँ भड्किरहेका हुन्छन्, विभिन्न अहिले भड्किने धेरै माध्यमहरू छन् भन्ने आमा बाबुको पीडा छ, खालि मोबाइलमा गेम खेलेर बस्छन् भन्ने छ।
हजुर, हजुर। हजुर,
त्यो बच्चाहरूलाई कन्ट्रोल गर्नलाई पनि 5 दिनको गाभा ध्यानमा आइसकेपछि बच्चाहरू धरी लाइनमा आएर अहिले यहाँ हामी पशुपति आनन्द होटलमा कार्यक्रममा पनि बच्चाहरू चाहिँ छन्, उनीहरू मजाले बसिरहेका छन् र उनीहरूले यो शिविर सकेपछि यहाँबाट टिपेका केही टिप्स मात्रै युज गर्दा पनि बिग्रिएका भट्केका बच्चाहरू लाइनमा आइरहेका छन्।
हजुर। हजुर। हजुर।
त्यसकारण यो सामान
अब गुरुदेव, हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ। अब जो मानिसहरू यो गाभा ध्यानमा जोडिन चाहनुहुन्छ र यसबाट लाभ लिन चाहनुहुन्छ, उहाँहरूले कहाँ, कसरी, कुन ठाउँमा सम्पर्क गर्नुपर्छ त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु होला।
अब हाम्रो युट्युबबाट, जुमबाट, फेसबुकबाट जोडिन सक्नुहुन्छ, जो जहाँ बस्नु भए पनि।
हजुर,
हाम्रो मनोक्रान्ति च्यानल, मनोक्रान्ति सेन्टर भन्ने च्यानल छ, मनोक्रान्ति सेन्टर, त्यसमा यहाँले जोडिएर, त्यसपछि फेसबुक पनि त्यही नामबाट छ, त्यस फेसबुकबाट यहाँले जुमसँग जोडेर हामीसँग जोडिन सक्नुहुन्छ।
हजुर, हजुर, हजुर। हजुर।
र हामी पोखरामा 5 दिनको शिविर हरेक महिनाको 1 गतेदेखि 5 गतेसम्म र 15 देखि 19 गतेसम्मको शिविर सञ्चालन गर्दै आइरहेका छौँ।
त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा उपस्थित हुनुपर्ने भयो।
हजुर, अनि त्यसमा 5 दिनमा यहाँले आफ्नो जीवनलाई रूपान्तरण गर्ने सबै चाहिँ हात हतियार चाहिँ प्राप्त गर्नुहुनेछ र त्यसलाई चाहिँ 3 महिना अभ्यास गरेपछि जीवन चाहिँ रूपान्तरित हुन्छ।
हजुर, हजुर। हस्, धेरै धेरै धन्यवाद गुरुजी।
Thank you.
गुरुदेव, यो छोटो समयमा पनि गाभा ध्यानका बारेमा यो ज्ञान दिएर हाम्रा थुप्रै दर्शकहरूलाई यहाँले लाभान्वित गरिदिनु भएको छ र आशा गर्छौँ हामी यो छोटो प्रस्तुति मार्फत पनि थुप्रै मानिसको जीवन रूपान्तरण हुनेछ र उहाँहरू यहाँहरू समक्ष जोडिएर आफ्नो जीवनलाई अझै राम्रो गति दिन सक्नुहुनेछ भन्ने हामी आशा गर्दै यहाँलाई पनि यो हाम्रो नेपाल टेलिभिजनको कार्यक्रम स्वस्थ समाजमा यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यसका लागि हामी हृदयदेखि नै हाम्रा सम्पूर्ण टिमका तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ।